8 दिनका लागि भन्दै अन्तरिक्ष यात्रा तय गरेका सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्किएका छन्। नेपालको समय अनुसार उनीहरू बुधबार बिहान 3:43 मा पृथ्वीमा अवतरण गरेका हुन्। उनीहरू 8 दिन बिताउने भनेर अन्तरिक्ष यात्रामा गए पनि त्यतै फँसेका थिए। अन्तरिक्षबाट फर्केपछि उनीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। सुनिता विलियम्स र बुच विल्मोरले सन् 2024 5 जुनमा परीक्षण यान स्टारलाइन मार्फत अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको यात्रा गरेका थिए। पृथ्वीमा पाइला टेक्दै गर्दा उनीहरू मुस्कुराइरहेको देखिन्थ्यो। अन्तरिक्ष केन्द्रबाट स्पेस एक्स क्याप्सुल मार्फत बुच विल्मोर र सुनिता विलियम्स सहित अन्य दुईजना अन्तरिक्ष यात्रीहरू अमेरिकाको फ्लोरिडामा 17 घण्टाको यात्रापछि अवतरण गरेका हुन्। उनीहरू सबैको अवस्था सामान्य देखिएको छ। यद्यपि उनीहरूको स्वास्थ्य परीक्षण गरिने वैज्ञानिकहरूले बताएका छन्। गत वर्षको जुनमा गएका उनीहरूको यानमा समस्या देखिएपछि उतै फँसेका थिए। यो 9 महिनाको बीचमा उनीहरूले आफूलाई व्यस्त बनाउन अनेक गतिविधिमा जोड्ने काम गरे। बुच र सुनिताले उक्त अवस्थालाई आफू अनुकूल बनाउँदै गए। उनीहरूले कैयौँ सूर्योदय र सूर्यास्त पनि देख्न पाए। स्पेस स्टेसनले प्रत्येक 24 घण्टामा 16 पटक पृथ्वीको फन्को लगाउने क्रममा 16 सूर्योदय र सूर्यास्त देख्छ। उक्त स्टेसनमा हुनेहरूले प्रत्येक 45 मिनेटमा सूर्योदय वा सूर्यास्त देख्न सक्छन्। उनीहरूले अन्तरिक्षबाटै अमेरिकी राष्ट्रपति चुनावमा पनि मत हालेका छन्। बुच र सुनीसँगै आइएसएसमा रहेका डन पेटिट र ननिक हक पनि अमेरिकी नागरिक हुन्। उनीहरू चारैजनाले गत वर्षको अमेरिकी चुनावमा मतदान गरेका थिए। नासाले उनीहरूलाई चुनावमा सहभागी हुनका लागि निकै सहज बनाइदिएको थियो। मतदानका लागि ह्युस्टन स्थित मिसन कन्ट्रोल सेन्टरले एन्क्रिप्टेड इमेल मार्फत आइएसएसमा मतपत्र पठाएको थियो। अमेरिकी चुनावदेखि क्रिसमसको रमाइलोसम्म उनीहरूले स्पेसमा मनाएका थिए। बिहान 4:30मै उठेर शारीरिक अभ्यास गर्ने उनीहरूले आफूलाई अभ्यस्त बनाउन व्यायामको सहारा पनि लिने गर्थे।